सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूले हरेक दिन फरक प्रसंगका साथ सुन्दै आउनु भएको छ। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले शैक्षिक क्षेत्रका पछिल्ला गतिविधि समेट्ने प्रयास गरेका छौं। शिक्षा मन्त्रालयले उच्च माध्यमिक शिक्षा परिषदलाई खारेज गरेर राष्ट्रिय परीक्षा बोर्डको अवधारणा अघि सारेको छ। यद्यपि यसको संरचना अझै पूरा हुन सकेको छैन। बोर्डले पूर्णता नपाउँदा विद्यालय तह र कक्षा 11, 12 को काम कारबाहीमा समस्या आएको सरकारवाला बताउँछन्। यसै विषयमा हामीले शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठलाई राष्ट्रिय परीक्षा बोर्डले कहिले पूर्णता पाउला त भनेर सोधेका छौं। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राष्ट्रिय परीक्षा बोर्ड गठन भएको लगभग असारमै हो, अहिलेसम्म यसले पूर्णता पाउन नसकेको कारण चाहिँ के हो?
वास्तवमा अपूर्ण भन्न पनि भएन, तर पूर्ण पनि छैन। यसको अध्यक्ष ऐनले व्यवस्था गरेको छ, त्यही अनुसार अध्यक्षको नियुक्ति बाँकी थियो, त्यसको प्रक्रिया सुरु भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्नको लागि लोकसेवा आयोगको अध्यक्षज्यूको अध्यक्षतामा 3 सदस्यीय सर्च कमिटी भनौँ न, सिफारिस कमिटी गठन भइसकेको छ। त्यो कमिटीले सिफारिस गरेपछि नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्त गर्ने व्यवस्था छ। सोही अनुसार नियुक्ति हुनलाई प्रक्रिया अगाडि बढेको छ र के अरे अध्यक्ष नियुक्ति नहुँदासम्म नेपाल सरकारले शिक्षा मन्त्रालयको सचिवलाई अध्यक्ष समेत भएर काम गर्नलाई निर्णय गरेर दिइरहेको अवस्था छ। त्यस हिसाबले राष्ट्रिय परीक्षा बोर्डको काम कारवाहीमा दैनिक काम कारवाही कुनै असर परेको छैन। एकातर्फ मैले त्यसो भने अर्कोतिर राष्ट्रिय परीक्षा बोर्डको काम कारवाहीलाई व्यवस्थित गर्नको लागि ऐन पर्याप्त नभएकोले ऐनको भावना अनुरूप ऐनले कतिपय विषयहरू तोकिए बमोजिम भनेको छ, ती सबैलाई स्पष्ट पार्ने गरी शिक्षा नियमावली मार्फत त्यसलाई व्यवस्थित गरिएको छ र शिक्षा नियमावलीको पनि मसौदा तयार भएर अहिले अर्थ मन्त्रालयमा सहमतिको लागि पठाइएको छ र अर्थ मन्त्रालयले त्यहाँ आर्थिक पक्षलाई विश्लेषण गरेर शिक्षा नियमावलीको मसौदा अर्थ मन्त्रालय आइसकेपछि कानुन मन्त्रालयमा हामी त्यो मसौदा पठाउँछौँ। कानुन मन्त्रालय सहमति आइसकेपछि त्यसलाई मन्त्री परिषदमा पठाएर मन्त्री स्वीकृत भएपछि त्यो नियमावली आउँछ। यस हिसाबले शिक्षा नियमावली टोटल माध्यमिक तहको शिक्षाको विषय आउँछ भने त्यसैमा राष्ट्रिय परीक्षा बोर्डको नियमावलीको विषय पनि त्यसैमा आइपुग्छ। यसबाट पूर्णत संरचना प्लस कार्यविधि पनि आउँछ।
राजधानीका सामुदायिक विद्यालयले आफूलाई निजी विद्यालयसँग प्रतिस्पर्धा गर्दै सँगसँगै उभ्याउन सफल भएका छन्। यद्यपि सामुदायिक विद्यालयलाई समुदायले नै विश्वास नगर्दा अस्तित्व नै धरापमा परेको छ। ती विद्यालयमा अध्ययनरत विद्यार्थी अधिकांश राजधानी बाहिरका छन्। कान्तिपुर सहकर्मी मकर श्रेष्ठको सामग्री सहकर्मी कमलाबाट।
निशुल्क अध्ययन गर्न पाइने सामुदायिक विद्यालयलाई बेवास्ता गरेर स्थानीयले महँगो शुल्क तिरेर टाढाको निजी विद्यालयमा पढाउँछन्। उपत्यकाको जिल्लामा अध्ययनरत 32,629 विद्यार्थीको अवस्था अध्ययन गर्दा 3,226 अर्थात 9.88% मात्रै स्थानीय विद्यार्थी भेटिए। 90.12% विद्यार्थी बाहिरी जिल्लाका छन्। पशुपति मित्र माविका प्रधानाध्यापक विष्णु प्रसाद अधिकारी स्थानीयले सामुदायिक विद्यालय भनेको शिक्षकलाई जागिर दिने सेन्टरका रूपमा मात्रै हेर्ने गरेको बताउँछन्। स्थानीयले विद्यार्थीको मतलब नै छैन। उहाँले भन्नुभयो, बाहिरका बच्चा पढ्छन्, व्यवस्थापन समितिमा पनि उनीहरू नै हुन्छन्। तर जुन विद्यालयमा स्थानीय विद्यार्थीको संख्या बढी छ त्यस्ता विद्यालयको सिकाइ उपलब्धि र एसएलसीको नतिजा पनि राम्रो छ। स्थानीय विद्यार्थी भएपछि शिक्षकलाई खबरदार गर्छन्, शिक्षण क्रियाकलापको नियमित निगरानी गर्छन्। छोराछोरीको पढाइ कमजोर भए प्रधानाध्यापक र कक्षा शिक्षकले गुनासो गर्छन्। अभिभावकको दबाव बारम्बार बढेपछि स्वतः सिकाइ उपलब्धि सुधार हुने शिक्षकहरूको भनाइ छ। शिक्षकले पढाइ पनि ठिकै नभए पनि ठिकै भएको छ, पढाउन छाडेर राजनीति गर्न हिँडे पनि भएकै छ, एक प्रधानाध्यापकले भन्नुभयो। अनि कसरी नतिजा राम्रो हुन्छ? अध्ययन गरिएका विद्यालयमा पढ्ने 74% विद्यार्थीका अभिभावक जाला मजदुरी गर्ने भेटिए। दैनिक काम गरेर गुजारा गर्नेलाई छोराछोरीको पढाइ भन्दा कामकै चिन्ता बढी हुन्छ। विद्यालयले बोलाएको बेला उपस्थित हुन पनि सक्दैनन्, एक शिक्षकले भनेका छन्। सामुदायिक विद्यालयको अनुमति दिँदा त्यसको निश्चित क्याचमेन्ट एरिया तोकिएको हुन्छ। त्यो भनेको विद्यालयले कुन कुन क्षेत्रका विद्यार्थीलाई समेट्ने भन्ने हो। बानेश्वरको विद्यालयलाई अनुमति दिँदा महाराजगंज वा धादिङ र काभ्रेका विद्यार्थी आउलान् भन्ने सोचिएको हुँदैन। विद्यालय वरिपरिको जनसंख्यालाई आधार मानेर अनुमति दिन्छ, तर काठमाडौँ उपत्यका भित्र भने त्यही वरिपरिको समुदायले सामुदायिक विद्यालयलाई विश्वास नगरेको देखिन्छ। विद्यालयले पनि समुदायको मन जित्न सकेको छैन। काठमाडौँका सफल सामुदायिक विद्यालय मानिएको ज्ञानोदय माध्यमिक विद्यालयमा पनि स्थानीय विद्यार्थी 6% मात्रै छन्।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंगका साथ उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज सोमबार, आजको श्रृङ्खलामा हामी शिक्षा विषयक प्रसंग लिएर उपस्थित भएका छौँ। हामीले दोस्रो श्रृङ्खलामा शैक्षिक गतिविधि समेटेका समाचार लिएर उपस्थित भएका छौँ। अब लागौं तिनै समाचारतर्फ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा सञ्चालित विभिन्न विषयको उपप्राध्यापक पदको परीक्षामा आर्थिक चलखेल भएको आरोप लागेको छ। आयोगले गत वर्षको चैतमा गरेको विज्ञापन अनुसार खुला र विशेष आन्तरिक प्रतियोगिता मार्फत 1500 बढी परीक्षामा सामेल भएका थिए। आयोगले गत साउनमा परीक्षाफल प्रकाशन गरे पनि बारम्बार संशोधित नतिजा प्रकाशनको सूचना सार्वजनिक गरेको थियो। पहिले निस्किएका रोल नम्बर र नाममा संशोधन गर्दै नयाँ नाम थपेर सार्वजनिक भएको थियो। परीक्षामा आर्थिक चलखेल भएको, परीक्षामा सोधिएका प्रश्नको उत्तर बिचौलिया मार्फत बिक्री गरेको समेत आरोप लागेको छ। यसै विषयमा प्रधानमन्त्री कार्यालयमा समेत उजुरी परेको छ। प्रधानमन्त्री कार्यालयले छानबिन समिति गठन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्ने जनाएको छ। नयाँ नियम अनुसार अब विद्यालयका बसहरूलाई पनि सडकमा अफिस टाइममा गुड्न नदिने भएको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार बसहरूले 9 बजे अघि नै विद्यार्थीलाई विद्यालय पुर्याइसक्नु पर्नेछ र 4 बजे अघि नै विद्यार्थी फर्काएर स्कुल बस विद्यालयमा आइसक्नु पर्नेछ। बिहान 9 बजेभित्र स्कुल बस स्कुल हाताभित्र प्रवेश गरिसकेको हुनुपर्नेछ भने बेलुका 4 बजेपछि पनि स्कुल बस सडकमा आउन पाउने छैनन्। अहिले उपत्यकामा झण्डै 3000 भन्दा बढी स्कुल बस रहेको अनुमान छ। अन्य भाडाका सवारीले पनि स्कुल बसका रूपमा विद्यार्थी बोक्ने गरेका छन्। अब स्कुल बस धेरै ट्राफिक जाम हुने समयमा सडकमा गुड्न पाउने छैनन्। यो नियम कडाइका साथ लागू गर्ने ट्राफिक प्रहरीको तयारी छ। अस्ट्रेलियन सरकारले सन् 2017 का लागि 20 जना नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। तीमध्ये 17 जना मास्टर्स र 3 जना विद्यावारिधिका निम्ति छानिएका छन्। छनौटमा परेका विद्यार्थीलाई राजधानीको महाराजगंज स्थित अस्ट्रेलियाली दूतावासमा नेपालका लागि राजदूत ग्लेन हाइड र नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले छात्रवृत्ति प्रदान गर्नुभएको छ। छात्रवृत्ति प्राप्त गर्नेमा छात्र 10 र छात्रा 10 छन्। तीमध्ये 4 जना अपाङ्गता भएका समेत छन्। अस्ट्रेलियन सरकारले सन् 1960 देखि हरेक वर्ष नेपाली विद्यार्थीलाई यो अवसर प्रदान गर्दै आएको छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय एमयू र चीनको चेउच्याङ विश्वविद्यालय बीच मेडिकल कलेज कन्फ्युसियस सेन्टर स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। शिक्षा मन्त्री धनीराम पौडेलको उपस्थितिमा एमयूका उपकुलपति प्राध्यापक डाक्टर दिपेन्द्र कुमार कोइराला तथा चेउच्याङका उपाध्यक्ष याङ येलिन बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। यो समझदारीसँगै एमयूले कन्फ्युसियस सेन्टर मार्फत चिनिया भाषामा अध्ययन गराउनेछ। नेपालमा कन्फ्युसियस सेन्टर सञ्चालन गर्ने एमयू दोस्रो विश्वविद्यालय हो। हाल काठमाडौँ विश्वविद्यालयले सेन्टर मार्फत चिनिया पाठ्यक्रम अध्ययन गराइरहेको छ।
बिजुली बत्ती नपुगेको बाजुराका विकट क्षेत्रमा विपन्न समुदायका विद्यार्थीहरूको पढाई सुधार्न उज्यालोका लागि निशुल्क सोलर टुकी वितरण गर्ने योजना ल्याइएको छ। 9 र 10 कक्षाका विद्यार्थीहरूलाई लक्षित गरी यो योजना ल्याइएको हो। जिल्ला विकास समिति अन्तर्गत रहेको ऊर्जा विकास शाखाले जिल्ला शिक्षा कार्यालय मार्फत सोलर टुकी वितरणको योजना कार्यान्वयन गर्न लागेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सोलर टुकी उपलब्ध गराउँदैछ। यस योजना अन्तर्गत बिजुली बत्ती नपुगेको क्षेत्रका पिछडिएका गरिब तथा विपन्न सीमान्तीकृत समुदायका विद्यार्थीहरूलाई टुकी दिने बताइएको छ। जिल्ला शिक्षा कार्यालयका प्राविधिक सहायक उमेश राज रेग्मीले भन्नुभयो, उज्यालो नभएर कठिनाई बेहोर्दै आएका विद्यार्थीलाई पढाई सुधार्न सहयोग पुग्नेछ। मापदण्डभित्र पर्ने विद्यार्थीहरूबाट आवेदन माग गरेका छौं। बिजुली बत्ती नभएर मट्टीतेलबाट जल्ने परम्परागत टुकीबाट काम चलाउँदै आएका विद्यार्थीहरू सोलर टुकी पाउने भएपछि खुसी भएका छन्।
विद्यार्थी संगठन र अभिभावकले रामबजार स्थित नेपाल भारत मैत्री विद्यालयमा तालाबन्दी गरेका छन्। उच्च मावि अध्ययन गरेका 54 विद्यार्थीले समकक्षता प्रमाणपत्र नपाउँदा अन्यत्र भर्ना नपाएको भन्दै शुक्रबार तालाबन्दी गरिएको हो। कक्षा 11 को परीक्षा अगावै रजिस्ट्रेसन फारम भरिसक्नु पर्ने हुन्छ। यसका लागि विद्यार्थीसँग समकक्षताको प्रमाणपत्र आवश्यक हुन्छ। तर विद्यालयले त्यो प्रमाणपत्र नदिएपछि अरू उच्च मावि र क्याम्पसले भर्ना नलिएको विद्यार्थीले बताएका छन्। सन् 2013 देखि नवीकरण नगरी कक्षा सञ्चालन हुँदै आएको छ। कक्षा 11 को रजिस्ट्रेशनका लागि बुधबारसम्म म्याद थियो। विद्यार्थीको भविष्यमाथि खेलवाड गरेकाले तालाबन्दी गर्नु परेको पीड़ित अभिभावक संघर्ष समितिका अध्यक्ष तुल बहादुर ठकुरीले बताउनुभयो। प्रमाणपत्र उपलब्ध नगराउँदासम्म ताला नखोल्ने उहाँले चेतावनी दिनुभएको छ। विद्यालय भारतीय पेन्सन क्याम्पस मार्फत सञ्चालित छ। सदस्य सचिव लेफ्टिनेन्ट कर्णेल प्रदीप शर्माले समस्या समाधानका लागि मन्त्रालयमा छलफल भइरहेको बताउनुभयो। शिक्षा सचिव र भारतीय राजदूत रणजित रेसँग वार्ता भइरहेको र छिट्टै निकास निस्कने उहाँको भनाइ छ। मन्त्रालयले नवीकरण नगरेका कारण यस्तो समस्या आएको उहाँले बताउनुभयो। प्राचार्य मृत्युञ्जय सिंहले विद्यालयको तर्फबाट सम्पूर्ण प्रक्रिया पूरा गरे पनि सरकारले नवीकरण नगरेको उहाँले बताउनुभयो। गिराजमणि पोखरेल शिक्षा मन्त्री भएका बेला सरकारले विद्यालयलाई कानूनको परिधिमा रहेर नियमन गर्न र सम्बन्धनका लागि दर्ता र नवीकरण गर्न आह्वान गरेको थियो। अन्यले गरे पनि यो विद्यालयले नवीकरण नगर्दा समस्या भएको हो।
पाँचथर सदरमुकामका विभिन्न शैक्षिक संस्थामा अध्ययनरत दृष्टिविहीन विद्यार्थीलाई पाठ्य सामग्री अभाव भएको छ। दृष्टिविहीन मैत्री पाठ्यक्रम र पाठ्य सामग्री नहुँदा उनीहरू मर्कामा परेका छन्। फिदिम नगरपालिका 4 गढी स्थित गढी मावि र पाँचथर बहुमुखी क्याम्पसका विद्यार्थी पर्याप्त पाठ्यपुस्तक र पाठ्य सामग्री नपाउँदा पढाइ कष्टकर भएको गुनासो गर्छन्। ब्रेल लिपिका पाठ्यपुस्तक, विषयगत पाठको अडियो पेपर, स्टाइलस, स्लेट जस्ता सामग्री अभाव रहेको गढीका शिक्षक दृष्टिविहीन कृष्ण प्रसाद चेम्जोङले बताउनुभयो। प्राथमिक तहमा ब्रेल लिपिबाट प्रारम्भिक ज्ञान हासिल गरे पनि माथिल्लो कक्षामा सो लिपिका पाठ्य सामग्री नरहेको उहाँको भनाइ छ। काठमाडौँ, पोखरा लगायत सुविधायुक्त शहरमा दृष्टिविहीन विद्यार्थीका पाठ्य सामग्री सहजै पाइए पनि पाँचथर ल्याई पुर्याउन कठिनाई भएको शिक्षिका हुमादेवी खनालले बताउनुभयो। सोही विद्यालयकी विशेष स्रोत शिक्षिका रहेकी खनालले उपलब्ध पाठ्यपुस्तक दृष्टिविहीन मैत्री नभएकाले पढाउन अप्ठ्यारो भएको बताउनुभयो। दृष्टिविहीन बालबालिका कक्षा कोठामा ब्रेल लिपि छामेर र गुरूहरूको आवाज सुनेर पढ्ने गर्छन्। अनुकूल पाठ्य सामग्री अभावमा अन्य विद्यार्थीसँग प्रतिस्पर्धामा आउन कठिनाई भएको पाँचथर बहुमुखी क्याम्पसमा स्नातक दोस्रो वर्ष अध्ययनरत दृष्टिविहीन प्रदीप लिङदेनले बताए। हवस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको यो श्रृङ्खलाबाट म पार्वता बिदा माग्छु। नमस्कार, शुभरात्रि।